यसका खाला र जहिले सुकै सधैँ सधैँ खाने अनि खत्त हातमा के अरे भाँडामा चाहिँ हात धोएर हिँड्ने मान्नु नि खाएपछि त हो। जहिले सुकै आयो, जति बेलै आयो, कहिले कसो आए पो अब चिज हुन्छ जे कुराको पनि। म त दिक्क लाग्छ देखेर पनि।
नकरौ नकरौ, कति कराउँछौ?
भए भरको त्यो साहा सन्तानै लिएर आउने अनि यहाँ खाने, आफ्नै घरमा बनाएर खानु। उसको दिदी बुइनी आयो भने चाहिँ उहाँ खसीको मासु 2-3 किलो ल्याएर खुवाउन सक्ने। म भएको बेलामा चाहिँ उनीहरू नआएको बेलामा कहिले ल्याउन नजान्ने। मलाई चाहिँ किन यस्तो गरेको हो?
भान्जीहरू आएको, बहिनीहरू आएको, किन चाहिँ रिस गरेको बेकारमा?
रिस गर्न परिहाल्यो त अब, रिस नगरेर के गर्ने हो त नि? जहिले सुकै आएर यहाँ कहिले कसो चाडबाडमा पो हो है भन्ने,
आउनु मन लाग्यो आयो,
खाना चाहिँ यहाँ दौडेर आउने अनि खायो र फुत्त फेरि गयो। काम गर्ने बेलामा चाहिँ काम सघाउने कोही होइनन्, काम गर्ने आफ्नो घरमा, खाने चाहिँ अर्का घर आएर जहिले सुकै।
भयो नकर है त्यो भाँडा धो।
धुनै पर्यो नि अब, धु भनेर छोडेर यत्रो गड्याएर हिँडेपछि त कमसेकम यति भाँडा त मान्नु नि, खाइसकेपछि त घिच्ने बेलामा मात्रै सक्ने।
कराएर केही फाइदा छैन। अरे पाहुना मान्छे के को भाँडा माझ्नु लाउनु?
पाहुना पाहुना त्यस्तो नि पाहुना हुन्छ नि, दिनदिनै खाना आउने, कहिले कसो चाडबाडमा आउने पो हुन्छ नि त पाहुना त।
आउन आएर के हुन्छ? के खाएर सिद्धाइदिएको छ त?
सिद्धेर नसिद्धेर त के खोइ काठमाडौँमा घर ठड्याएको होला नि त। अब जहिले सुकै कहिले कसो उहाँ वर्षमा आउने जस्तो 2-3 केजी खसीको मासु ल्याएर खुवाउन पर्छ आफ्नो दिदीबहिनीलाई चाहिँ। मलाई चाहिँ मरिमरि दुःख गर, दुःखै मात्रै गर्नु छ। कुनै दिन एक छाक उनीहरू नआएको दिन त मासु खान पाउने होइन।
छोरी मान्छे दुश्मन नलिउ हुने क्या।
छोरी मान्छेको दुश्मन होइन क्या, बानी बेहोरै त्यस्तै भएपछि भन्नै पर्यो त नि, अब के गर्ने? दुश्मन जस्तै हुन पर्ने रहेछ क्या बेहोराले गर्दा।
ल ल त्यो भाँडा पहिला धो, अनि
अघि नै घिच्न बित्तिकै माझेको भए त यो यस्तो हुने थिएन नि। घाममा छोडिदिएर कटकट्याएर राखिदिएर मोड्याछन्।
मुखमा जे आयो त्यो सरप हुन्न क्या, त्यो सरप आफैलाई फर्केर लाग्छ फेरि।
तँलाई फर्किन पर्ने हो, के गर्ने अब? तँलाई फर्किन्न कहिले पनि। उसको सन्तानलाई के भन्न हुँदैन। बानी बेहोरा गतिलो भए पो त नभन्ने हो त नि। खाने ओर्ने सत्त हिँड्ने, काम चाहिँ कुनै दिन सघाइदिएन। आऊ न भनौँ भने आफूले नभ्याएर बिरामी भएर मर्न आँटो भने पनि एउटा लोटा उठाइदिन आउँदैनन्। आफू यहाँ मर्न लागेको छु, बिरामी भएर यहाँ घाँटी दुखेर उत्तिकै ज्वरो आएर यस्तो भएको छ, घिच्यो भने थपक्क छोडेर गए, बिरामी भएको छ सक्दिनँ भनेर मारिदिएर त मर्नु नि त।
त्यस्तै भाँडा माझ्यो भने आफ्नै घरमा गएर माझिहाल्छ नि, कहाँ यो माइती घरमा माझ्छ?
लाग्छ मलाई त। आफ्नो घरमा घिच्न सकेपछि त मान्न सक्न पर्यो त क्या नि। काम चाहिँ कुनै दिन ल मैले भ्याइनँ, मैले सकिनँ, एक दिन आएर गाईलाई घाँस हालिदिनु न भनौँ भने पनि हालिदिन सक्दैनन्। ए म त भ्याउँदिनँ, म त सक्दिनँ भन्ने। अनि खाना आउन चाहिँ जहिले सुकै भ्याउने, जहिले सुकै सक्ने, माइती सका कस्ता हुन्छन् हो चेलीबेटी पनि। हामी चाहिँ यसरी जहिले सुकै गएर माइती सक्दिनँ भन्दैनौँ, गएर खाँदा नि खाँदैनौँ। उही चाडबाड आउँदाखेरि कहिले कसो यसो बोलाउँछन् र मन दुख्छ भनेर जाने मात्रै हो, नत्र भए यसरी म त 24 घन्टा गएको निको नि लाग्दैन।
मैले जति त अनि खुवाउनु सक्नु पऱ्यो नि तेरो माइती।
हामीलाई खानु नि छैन, माइतीको खाना खाएर पुग्थ्यो भने, माइतीको खाना पर्थ्यो भने किन अर्काको छोरासँग आउन पर्थ्यो र अर्काको घर? तिम्रो बुढीलाई किन बिहा गरेर दिएको हो त नि? राखेको भए हुन्थ्यो त। अब तिमीले पालेर पुग्थ्यो भने तिमीले खुवाएर हुन्थ्यो भनेदेखि
अब भए पो खाने, अब नभएपछि के खाने त?
ऊ एक्लैलाई खुवाएर बरु आनन्द हुन्थ्यो। त्यो साहा सन्तान ए भएभरका किन ल्याउन पर्थ्यो र?
मेरो छ खान्छ, खुवाउँछु।
हो तेरो त के नहुनु। अब तेरै त्यो दिदी बहिनी भान्जा भान्जीलाई खुवाएर सका, अरू केही गर्न पर्दैन, आफ्नो भविष्य सोच्न पर्दैन, त्यही बहिनीको र भान्जा भान्जीको मात्रै सोचेर जिन्दगी बिता। तँलाई त आफ्नो घर परिवारको स्वास्नीको त के मतलब छ र त नि? खालि मतलब भनेको त तँलाई त्यही छोराछोरी भन्दा पनि बढ्ता त्यही आफ्नो भान्जा भान्जी बहिनी त्यही हो क्या।
कहाँबाट निउ पम भनेर बसेको होला, निउ पाएर।
अति भएपछि त भन्नै पर्यो त, म त सहेको छु बाबै, यसरी त कहिले पनि सहन्नन्। यहाँसम्मको सहनु भनेको त तेरो भाग्य ठोके हुन्छ। यतिसम्म त कहिले अत्याचार र अन्याय सहन्न। मैले त सहनु सकेको छु, कम सहेको छु मैले। जहिले सुकै आउने आफैले जान्न पर्दैन, अलिकति गाह्रो हुन्छ माइतीलाई पनि भनेर बुझ्न पर्दैन, भनिरहन पर्छ। आफू त आयो ल ठिकै छ, ए भएभरको सबै छोराछोरी बोक्ने आउने साहा सन्तान भएदेखि त सासु ससुरा नि बोकेर ल्याम जस्तो गर्ने लाज पचेकाहरू।
भयो भयो, धेर भाषण नगर। अब तेरो माइतीमा अब म जाऊँ भने एउटा के त खुवाउँदैन दिँदैन।
खुवाउँदैनन् मेरा माइतीले त किन खुवाउँछन्?
यो त मेरो घरमा भएर पो अनि मेरो भान्जा भान्जी मेरो बहिनी खाएको रिस किन लानु पर्यो?
ए तैँले त त्यही भान्जा भान्जीलाई खुवा सक्का क्या, भएभरको सम्पत्ति जति त अरू केही गर्न पर्दैन। तँलाई लगेर किन पाल्न पर्यो र मेरो बाउआमाले? मेरो बाउआमाले त्यत्रो मलाई हुर्काई बढाई पढाई गरेर चाहिँ जन्माई गरेर तँलाई सुम्पिनु छ?
त्यस्ता भाषण त म त सुन्ने बानी पनि छैन, सुन्दिनँ पनि।
किन सुन्न सक्तिस् त? तेरो बुइनीलाई ल्याएर खुवाउन मात्रै सक्छस्, तेरा सन्तानलाई सुन्न सक्ने खालको त बुद्धि हुन पर्यो नि।
ROCKET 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 ROC।
के गर्छौ तिमीहरू? केटाकेटी जस्तो पढ्नु छैन, मजाले खेलिरहेको भन्दै पिट्छु ज्यान जान्थे। खेल्न मात्र आउँछ तिमीलाई, पढ्नु छैन?
हामी अघि पढिसक्यौँ।
ए अघि पढेर हुन्छ? बिहान खाना खाएपछि कति दिनको लागि पुग्छ? एक दिन खाना खाएर पुग्छ?
पुग्दैन।
अनि पढ्नु पर्दैन?
पुग्दैन।
खै मम्मी
मम्मी त गाउँ उता माइती जानुभयो, ए गाउँ जानुभयो।
माइती जानुभएको छ, गाउँ जानुभएको छ?
मामा घर जानुभएको छ क्या? हामी पनि उता भएको छैन।
ए मामा, ए हो। अनि मेरो लागि खाना बनाएर जानुभएको छ कि त्यसै?
मलाई थाहा छैन।
ए थाहा छैन। हुन त म मेरो लागि त कहाँ बनाउँछु र तिमीहरूले? रोक, तेरो मम्मी मामा घरको कि कहाँको मलाई थाहा छ। रोक, तिमीहरूलाई दाइले फोन गर, तिमीहरूको बाबाले फोन गर, मैले भनिदिन्छु भाउजू यस्तो यस्तो माइत गएको कि कहाँ गएको।
छिटो छिटो आवाज चाहिँ नलामा।
हेलो दाइ, सुन्न, तैँले अब मैले भन्दाखेरि विश्वास गर्दैनस् के अरे? अब मैले भाउजूको छाँटकाँट ठिक छैन दाइ, भाउजूले सम्झा भन्दा तैँले अब मेरो विश्वासै गर्दैनस्। अब तेरो बुढी त त्यहाँ माइत भनेर माइत नै गएको छैनन्, कता गएछन्? ए अझै पनि तँलाई विश्वास लागेन? ए तँलाई प्रमाणै देखाउनु पर्यो। म माइतै गएर म तेरो ससुराल गएर म देखाइदिन्छु भाउजू त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न, अनि थाहा पाउँछस्। तैँले भन्दा त अझै पनि बुढीकै पक्षबाट बोल्छस्। भाउजूको म छाँट गर्ने यहाँ जे भए पनि अब म यताउति कामबाट आएको, अब यहाँ खाना पनि नबनाइकन राखेको रहेछ। नानीहरूले त अब म पनि उतै माइत माउलाई खाएर आएको भन्दैछन्। है यहीँ नानीहरू मात्र खेलिरहेको थिएँ, अब माइत हुनुहुन्छ भन्छन्। ल अब हेर माइत हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, म तँलाई गएर देखाइदिन्छु, तैँले विश्वासै गर्दैनस्। ल पक्का तेरो मम्मीहरू कहाँ माइत गएको कि कहाँ गएको त्यो म देखाउँछु। रोक हिँड बरु तिम्रो पनि जान्छु भने मसँग। हुन त घरमा कोही अब के घर बस्छौ कि जान्छु?
म त बस हामी त
हुन त बस यहीँ, बस यहीँ घर हेरेर। ल हिँड त्यसो।
मजाक नगर्नु नि तपाईँ, म झन् तपाईँलाई भेट्ने भनेर यहाँ उहाँ छोरो माइत सुताइ सुताइकन आएको छु, तपाईँ त अचम्म कुरा गर्नुहुँदो रहेछ। अनि किन आऊ भनेको त मलाई? लु रिस उठ्ने कुरा चाहिँ नगर्नु है तपाईँ, हेर्नु मजाक गरेको होला। कहाँ हुनुहुन्छ भन्नु त? म त कहाँ हुने नि, त्यही ठुल्ढुङ्गामा छु कि। आ छिटो आउनु छिटो। आफू चाहिँ यहाँ बुढालाई उसलाई ढाँटी ढाँटी उहाँ माइत छु भनी भनिकन यहाँ माइत छोरो सुताएर यहाँ तपाईँलाई भेट्न आएको छु, अनि तपाईँ चाहिँ यस्तो कुरा गर्ने अहिले आएर? हँ? ओहो नि अझ त्यस्तो त हुन्न, म त मान्दिनँ है जानु। अनि किन बोलाएको त नि अघि? अब आज नि बाना गरेर हिँड्ने, भोलि नि बाना गरेर हिँड्ने, देवरले यसै त शङ्का गरेर कस्तो गर्छन्, मेरो दाइलाई यस्तो गरिछेस् उस्तो गरिछेस् फसाइछेस् तैँले भनेर कस्तो गर्छन् उहाँ देवरले। अब बुढाले त केही भन्दैन नि त नि, बुढा त विदेश छ नि त, साथमा त देवरै छ नि त।
तपाईँ जानु उता, झ्याउलाग्दो नगर्नु, खुरुक्क आउनु यहाँ, म कुर्छु एकछिन बरु है। नाइ के त्यस्तो नभन्नु न, मलाई नि त भेट्न देख्न मन लाग्छ, आउनु अनि जानु होला। आफ्नो साधन भएको मान्छे त के हुन्छ र है, हिँड्दै आउने मान्छे हामी त आछौँ भने तपाईँ आफ्नो बाइक भएको मान्छे खुर्र आउन सक्नुहुन्न? अचम्म उल्का। हँ? नाटकै बेसी गर्ने। ल ल ल ल जानु ल। म त साँच्ची कसम म त बोल्दैन, म त रिस उठ्छ फेरि। मलाई शङ्का त लाग्थ्यो कि कहाँनिर हुनुहुन्छ र? अनि के चिया खान गएको त है यस्तो गर्मीमा नि? ल ल ल म यहीँ ठुल्ढुङ्गामा छु, छिटो आउनु, यहीँ एकछिन भेटेर अनि गइहाल्नुपर्छ है। ल अलि बाबु उठ्यो भने भाउजू रिसिन्छ नि, छिटो आउनु ल। ल ल छिटो आउनु छिटो। नाटक गर्ने जानेको नि, आएको रहेछ फेरि आएन भनेर मलाई रिस उठाइहाल्ने के। छिटो आए त हुन्थ्यो, फेरि के चिया खान होला यो बेला न कुबेला, फेरि चिया खाएर भुल्ने, यहाँ आएर यसो भेटघाट गफगाफ गरेर गइहाल्न हुन्थ्यो। बाबु उठ्यो भने भाउजू रिसेर उहाँ मार्ने जस्तो गर्छिन्।
सन्चो नभएको बेला यत्रो भाँडा माझ्दा माझ्दा वाक्क दिक्क भए। यो जाडो र गर्मी छुट्टिने बेला भएर होला यति त गाह्रो भएको छैन। नगरौँ भने पनि त्यो सुकिसक्यो गङ्रङ्ग भएर, सुकाएर के राख्नु। कसले फोन गरे हो त नि फेरि? कोहीले नि गर्दैन थियो त यति बेला, बेला न कुबेला त। ए ज्वाइँले पो गर्नुभएको रहेछ त। हेलो, नमस्कार नमस्कार बाबु। यहाँ त हुनुहुन्न त नानी त अनि? बिहानै चाहिँ आउनु भएको थियो खाना खानलाई, नानीहरू लिएर आउनु भएको थियो, नानी पनि आउनु भएको थियो, भान्जीहरू पनि लिएर आएर अनि खाना खाएर जानुभयो। ए यहाँबाट त निक्लेको त अघि नै हो, खाना खाने बित्तिकै निक्लिहाल्नु भएको। भाँडा त मैले भर्खरै माझिसकेँ। के नचाहिँदो कुरा गर्नुहुन्छ? तपाईँसँग मैले झुट बोल्छु होला त नि? म यहाँ भए त यहाँ हुनुहुन्छ भनिहाल्थेँ नि, किन तपाईँसँग झुट बोल्न पर्थ्यो र भइ भइकन छैन भन्न पर्थ्यो र? खोइ ज्वाइँ साहब, मलाई त थाहा छैन, यहाँ त हुनुहुन्न, यहाँबाट त बिहानै निक्लिनु भएको हो खाना खान बित्तिकै। अब मलाई त के थाहा हुन्छ र, अब सबै कुरा त अब तपाईँहरूको घर परिवारको कुरा जम्मै कुरा त मलाई के थाहा हुन्छ र? नानी लिएर चाहिँ यहाँबाट अघि नै निक्लिनु भएको हो। त्यही त नि, तपाईँको भाइले त्यस्तो भन्नुभएको थियो? अह यहाँ त हुनुहुन्न, कहाँ जानुभयो मलाई थाहा छैन। बाबु चाहिँ बरु यहाँनिर सुताएको छ, सुताएर छोडेर जानुभएको थियो, खोइ के काम छ भनेर म लानलाई फेरि उहाँ झिझो हुन्छ, हेर्ने मान्छे हुँदैनन्, बच्चाहरूको भर हुँदैन भाउजू, यहीँ सुताएर जान्छु है भन्नुभएको थियो। बाबु त यहीँ भित्र सुत्याछन्, उठ्यो कि भन्दै म याद गर्दै यहाँ भाँडा माझ्दैछु। खोइ त्यो त मलाई थाहा भएन। ल ल, अब धेरै ठुलो स्वरले बोल्यो भने नि अहिले बाबु उठ्नु होला फेरि भान्जा। ल त नि ल, अब नानीलाई नै फोन गरेर सोध्नु, त्यो अरू कुरा त मलाई थाहा छैन केही पनि। अनि मलाई किन फोन गर्नु भएको त नि तपाईँले? सिधै अनि नानीलाई फोन गर्नुभएको भए हुन्थ्यो त नि। फोन लाग्दैन, के गर्नुभएछ त नि? खोइ म फोन गरी हेर्छु है त। ल ल हस् हुन्छ। के मती बौलाएको हो त नि फेरि तिनीको? यहाँबाट त ऊ बेलामै निक्लियो किन उहाँ गएका छैनन् भन्छन्, फेरि भान्जीहरूले यहीँ छन् भनेर यहाँबाट त निक्लेर गएका हुन् तिन आमा छोरी नै।
हिँड हिँड हिँड, धेरै चकचक चकचक गर्दै नहिँडौ कि तिमीहरूले त मेरो दिमाग खराब गर्छौ। अब हेर्छौ तिमीहरूको मम्मी यहाँ हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? तिमीहरूले त विश्वासै गर्दैनौ मेरो कुरा।
होइन होइन बडा।
मलाई सोधेर।
ए भाउजू नमस्ते।
नमस्कार बाबु। अब तिमीहरू त अहिले भर्खर आएर नमस्कार गरेर गएको, फेरि के को नमस्कार गर्ने हो त नि?
के भयो त अब आफ्नो माइजूले नमस्ते गर्नु नि?
बस्नु बस्नु, कुर्सी ल्याम भने नि भित्र। अनि
ए अनि हाम्रो भाउजू कहाँ हुनुहुन्छ? यहीँ आउनुभएछ भन्दै थिए नानीहरूले।
तिमीहरूले यहाँ छोडेर गएको थियौ मम्मीलाई?
खै
यहाँबाट त सँगै निक्लेको हो त नि, कहाँबाट चाहिँ अनि यहाँ हुनु त नि?
अनि नानीहरूले त हामी त खाना खाएर आयौँ, हामी खाना खाएर
मम्मीले त त्यस्तै भनेर जानुभयो।
खाना खाएर त्यही त, खाना खाएर त यहाँबाट सँगै निक्लेको, कहाँबाट छोडेर जानुभयो मम्मीले बाटोबाट?
आयौँ।
हजुर।
ए तिमीहरूको मम्मीले नभन्नु भनेको, माइत जानुभएछ भनेको सिकाएको।
होइन के बाबु, यहाँबाट त निक्लिनु भयो क्या यिनीहरूसँगै। अब कहाँ
अनि उनीहरूले त हामी त खाना खाएर आएको, मम्मी त माइतै हुनुहुन्छ भन्दै थिए त, हो कि नै भनेको तिमीहरूले भन त?
खोइ बाबु,
हो।
अनि किन झुट बोलेको? मम्मी त हुनुहुन्न रहेछ।
अनि कहाँबाट चाहिँ मम्मीले छोडिदिएर जानुभयो त नि तिमीहरूलाई बाटोमा गएपछि? घर जानु भएन मम्मीसँगै?
के मम्मीले के भन्नुभयो?
ए यहाँ मलाई त थाहा छैन हेर्नु बाबु, यहाँबाट निक्लिएर जानुभएको हो, अरू कुरा मलाई थाहा छैन हेर्नु। अब के भन्ने, अब आफ्नै आङ पनायो आफ्नै ज्यानमा छारो कि के भने जस्तो हुन्छ।
ए भाउजूको मैले त छाँटकाँट त ठिक लाग्थेन।
ठिक त मलाई नि लागेको थिएन। अब पहिले नि अलिअलि फोनमा बोलेको त मैले नि सुने हो, भनिदिन्छु भन्दाखेरि पनि अब भन भनेदेखि आफ्नै बेइज्जत हुने हो, आफ्नो नन्द हो भनेर नभनेको हो मैले।
ए भनेपछि तपाईँले पनि थाहा पाउनुभयो रहेछ।
अलिअलि फोनमा त बोल्थेँ त नि, बोलेको त सुनिन्थ्यो कहिले कसो।
हो त्यही सुनेर मैले दाइले पनि भनेको, दाइ भाउजूको छाँटकाँट ठिक छैन हेर अब यताउता भाउजूले सम्झा भन्दा अब दाइले मरे विश्वास गरे पो उल्टै मलाई कराउँछ, अनि तैँले नहुने नहुने कुरा नि अहिले पनि माइत गयो भने नि तैँले त्यसै नहुने नहुने कुरा नि भनेर म अहिले प्रमाण देखाउनुको लागि दाइ नै यहीँ आएको।
अघि अब फोन त गर्नुभएको थियो जहिले। ए तपाईँले भन्नुभयो हो यहाँ हुनुहुन्छ अरे भनेर, त्यही भएर होला मलाई फोन गर्नुभएको थियो यहाँ। मैले त अनि यहाँ हुनुहुन्न भनिदिएको फेरि।
ल म अब दाइले कल गरेर भनिदिन्छु।
अब गर्नु को कोलाई गर्ने हो को नि। अब
हेलो दाइ, सुन, तैँले अब धेरै विश्वास गर्थिस् के अरे भाउजूलाई, तैँले नहुने नहुने धेरै सोध्छस् यताउता भन्दिस्, तेरो बुढी त यहाँ घरमै छैन रे, नानीहरूले बिच बाटोमा यहाँ खाना खाएर माइतबाट निक्लेको रे, बिच बाटोमा नानीहरूले नभने माइत हुनुहुन्छ भन्दै तेरो अङ्कलहरूले सोधेपछि भनेर त उहाँ त कहाँ जानुभयो रहेछ। विश्वास लाग्दैन नि सोध्ने, यहीँ सोध त यहाँ तेरो
मैले त अघि कुरा गरिसकेँ के, मलाई फोन गर्नुभएको थियो
जेठानको बुढीसँग सोध ल,
अघि भर्खर बोलेको हो क्या म त।
कुरा हान्नु न, त्यही पनि सोध्नु न, उहाँले भनिराख्नु छ
हेलो हजुर,
तिम्रो नानीहरूले रोक।
के मलाई के थाहा त ज्वाइँ साहब, यहाँबाट त निक्लेर जानुभएको हो त नि नानीहरू लिएर सँगै। अब उहाँ बाटोमा पुगेपछि चाहिँ नानीहरूलाई घर पठाइदिएर निक्लिनु भएको हो अरे, मलाई के थाहा हुन्छ त नि। मलाई अलिअलि त थाहा त थियो, अब अस्ति नै फोनमा बोलेको नि, अब तपाईँहरूको के झगडा गराइदिनु भनेर हो नभनेको। अब नन्द छैन भन्छन्, अब केही बोलौँ भनेदेखि भनौँ भनेदेखि अब नभनौँ भने यस्तै हुन्छ त नि, के गर्ने अब। मलाई चाहिँ दोष नलाउनु है ज्वाइँ साहब, हाम्रो दोष हुन्छ बिहा गरेर दिइसकेको यत्रो अब छोराछोरी भइसकेको मान्छेलाई आफूले तलाउन पर्यो नि आफ्नो बुढी त। अनि तपाईँलाई पनि त थाहा थियो होला। अब अहिले भनिदिँदाखेरि त यस्तो गर्नुहुन्छ, हामीलाई नै दोषी देखाउनुहुन्छ। ऊ बेलामा भनेको भए पनि त हामीलाई नै दोषी देखाउनुहुन्थ्यो होला त।
म धेरै कुरा लाउनु ल, म कुरा गर्छु।
अब आफ्नो स्वास्नी कस्तो बनाउने भन्ने कुरो अब लोग्नेले त सक्छ नै, अब माइतीले त के सक्ने हो त। अब भर्खरको सानो भएदेखि सकिन्थ्यो क्यारे। ल ल, अब तपाईँहरू के के गर्ने हो तपाईँहरू आफै कुरा गर्नु मिल्नु।
दाइ भन त के विचार गरिस्, विश्वास लाग्यो कि नै अझै? त्यही त कहाँ गएको, म पनि यसो भाउजूसँग बुझ्छु।
के बुद्धि बिग्रेको त अब, यस्तो छोराछोरी छन्, छोरामा छोरा छन्, छोरीमा छोरी छन्।
अब तैँले के गर्छस् आफै विचार गर। अब छोरीहरू छन्, अब भाउजूले निकालिदिने होस् कि आफूसँगै राख्ने होस्, अब तैँले विचार गर्दै।
फोन गरे भइगयो त आफ्नो स्वास्नीलाई, उहाँ व्यस्त थियो अरे लागेन अरे अघि नै, अहिले त लाग्छ होला त।
त्यस्ता अर्कासँग लागेकोले किन त्यो गर्नु पर्यो, स्वीकार्नु पर्यो, छोड्दे। छोरीहरू ठुल्ठुला भइसक्यो, अब ज्यान पाल्ने भइसक्यो, पढाइन्छ, अब आफै पकाउँछन्, खान्छन्, पढ्न जान्छन्। ल ल हुन्छ त्यही।
तिमीले नि एकदम झुट बोल्दो रहेछ होइन आमाको कुरा त्यो गरेर।
अब के केटाकेटी हुन्, अब आमाले नभन् भनेपछि त डरै हुन्छ त, पिट्लान् फेरि भन्छन्, अलिकति डर मान्न त पर्यो त हौ बाबु।
डर त मान्नु पर्यो तर त्यति ओभर पनि हुने नि। ल होइन तिम्रो अब धेरै कुरा होइन, भाउजू यहाँ आएपछि चाहिँ उहाँलाई घर फर्केर जानु पर्दैन रे भनिदिनु होला।
यिनीहरूलाई के थाहा त, अब मावला जान्छु म भनेर आएका थिए कि। बाबु पनि लिएर जानु, यहीँ सुताएर गएको छिन् बाबु त।
अब त्यो त त्यत्री दुध बालखालाई हामीले किन लिएर जाने, कसले हेर्छ त्यहाँ?
माया लाग्दैन आफ्नो सन्तानको?
माया लाएर के गर्ने, उहाँ आफूले हेर्न सकिन्न, दुध खाने बच्चालाई लहर हुन्छ।
त्यसो भए माया मार्नुहुन्छ तपाईँहरूले अब?
माया त किन मान्ने, अलिक ठुलो हुर्क्यो भने लिएर आउँला।
ए त्यस्ता स्वादका कुरा नगर्नु तपाईँहरू पनि।
अहिले चाहिँ हेर्छन् उनले, हेर्छन् उनलाई चाहिँ घर फर्केर जाने होइन रे भनिदिनु होला।
अर्कालाई हुर्काइदिएदेखि लड्ने। मैले किन भन्ने हो र, म किन छुच्चो बन्ने हो र? उसै केही नभनेर जहिले सुकै बिहान बिहानै यी धोक्न आउँछन् र धोकाएर पठाउँदाखेरि त ए भाउजू यस्ती उस्ती भनेर उहाँ छुच्चो देखाउँछन्। झन् म किन भन्छु त? अब बिग्रे मैले बिगारिदिएको होइन, आफ्नो घर परिवार आफैले सम्हालेर राख्न पर्थ्यो। पहिले चाहिँ छाडा छोडिदिने अनि अहिले चाहिँ फेरि तपाईँलाई पनि थाहा छ किन नभन्नु भएको त भनेर मलाई दोष दिने। जति भन उति पैसा खुइ खुइ पठाइदिएपछि त्यस्तै हो, बिग्रिन्छन् सडिन्छन् हिँड्छन् त। अब हिँड्नेलाई के गर्ने त, मैले हिँड भनिदिएको होइन। अब केटाकेटी भए पो भनिदिने हो, छोरामा छोरा छन् छोरीमा छोरी छन्, किन मर्नु रहेछ फेरि दुनियाँ केटासँग बोलेर दुनियाँसँग हाँसेर उ गर्ने, जोसँग गयो भने त्यही होला, दुःखै गर्न पर्ने होला। मान्छेले कति कति दुःख गरेर खाछन्। अब उनको त उहाँ विदेशबाट खुइ खुइ पैसा पठाइदिएछ, स्वाद घिचेर बस्ने हो, यहाँ केही गर्न परेको थिएन। बुद्धि नभएपछि छोरी मान्छेले यत्तिकै त दुःख पाउने होइन क्या।
को केटा रहेछ त्यो बसेको, भाग्यो मलाई देखेर त। जानु पर्यो सोध्छु। ए दिदी, कोसँग बस्नुभएको थियो त?
हजुर कोसँग बसेछु र? एक्लै बसेछु, देखेको छैनौ।
मलाई देख्ने बित्तिकै भाग्यो त केटा त।
को भएको?
यहीँ बसिरहेको थियो है
ए नचाहिने कुरा नगर तिमी पनि, एक नम्बरकी कुरौटे।
पुरा। उता त यहाँ को बसिरहेको थियो, मलाई देख्ने बित्तिकै भाग्यो। अँगालो मारामार बस्नुभएको थियो,
अब को हो को हो, अब साथीभाइ यसो बाटोमा हिँड्ने भेट भइहाल्छ, अब कुरै नगर्ने त। अब उसको काम भरो भएको, तिमी को हौ र तिमीलाई देख्दा बित्तिकै डराएर भाग्न पर्ने अचम्म।
भागेकै हो त अहिले। यस्तो बाटोमा नि के हो त अँगालो मारामार बस्ने त?
अब कहाँ जाने त नि अँगालो मार्ने भनेर?
अनि के बाटैमा बसेर यस्तो गर्नुपर्छ?
अब बाटो भनेर बाटो छेकेर बसे होइन, एउटा कुनामा बस्दा अब काम नपाउने बेरोजगारीहरू के गरेछ को बसेछ भनेर आँखा मार्दै हेर्दै हिँड्छौ।
मान्छेलाई देखाउँदै लाज मर्नु, लाज शर्म छैन।
तिमीलाई त रहेछ जाता बित्ति लाज शर्म झ्याउ लाग्छ म त। ए यो गाउँका मान्छे नि यो गाउँै छोडेर सर्न पायो नि ढुक्क हुँदो।
सरे ठिकै हुन्छ, यस्ता देख्न त पर्दैन।
देख्न मन नलाग्ने त आँखा चिम्लेर हिँड्ने हो के?
आँखा चिम्लेर किन हिँड्ने त?
किन पछि पर्ने त नि अर्काको विषयमा?
अलि लुकालो ठाउँमा यस्तो गरे हुन्छ नि त, किन बाटै बाटोमा मान्छेले देख्ने गरी लाज मर्नु आफूलाई नि।
अब अँगालो हाल्दा नि के हो र लाज लाग्ने? अँगालो हाल्न हुन्न।
अनि फेरि आफ्नो बुढासँग त हो अँगालो मारे नि, को को केटा हो देख्ने बित्तिकै भाग्यो फेरि।
तिमीलाई पो को हो को हो, मैले त चिनेकै मान्छे हो।
ए तिमीले चिनेकै मान्छे हो। 100वटा बोयफ्रेन्ड बनाउने घरमा बुढा हुँदा हुँदै काम नपाएकाहरू।
जेसुकै हुन्छ अब जाने गतन पताकाहरू।
म गएँ।
यो गाउँका मान्छे नि एक नम्बरका चण्डाल छन्, कसले के गरो, खुबी भए आफूले नि केटो बनाएर हिँडे भयो, खुबी नभएपछि के मर्नलाई फेरि अघि र पछि अर्काको हिँडेछन्। लुकेर हेर्ली फेरि नआइजाउ त एउटा जा भन्न पर्यो। कहाँ पुग्नु भयो त नि? खै नाकमुखै देख्दैन त म त। ए तल गएको? ल ल भयो उतैबाट जानु अब यहाँ। ए अँगालो मारेर बसिछस् के गरिछस् भनेर दुनियाँ कुरा गरेर गइछ एउटी चौथाल्नीले। त्यही मेरो देवर कि गर्लफ्रेन्ड हो के? आफू उहाँ 20 वर्ष काट्न पाइ छैन, उहाँ केटो बनाएर हिँड्न हो नि। अब म यहाँ उमेर पुगेको मान्छे, अब पोइ सधैँ विदेश बस्छ, मैले एउटा बोयफ्रेन्ड बनाउँदाखेरि पोइ हुँदा हुँदै बोयफ्रेन्ड बनाउन पर्ने र यो पर्ने र त्यो पर्ने र जानकारी भएर फेरि। ल ल ल अब के कुरा गर्ने हो र? तपाईँ पनि त्यस्तै हुनुहुन्छ कि टाइममा आएर टाइममा भेटेर जाने होइन? उही अल्छी चलो साथमा हल्लो भने चाहिँ कता न भेट्न आउँछ, तँ पनि अब यहाँ गामभरि बदनाम गराएर अब के के हुने हो यहाँ। ल ल ल ए पैसा कहाँबाट दिने हो पैसा? ए घटाइदिए गाँड भन्दा बढाइदिए गाँड भने जस्तो ल्याएर उसले देला 2-4 हजार यसो खर्च गर्नला भन्नु त कहाँ हो कहाँ हो, उल्टो पैसाले योले कहाँ छ र दिने हो र? यहाँ अब घरै खेदिएला जस्तो हो अब पैसा। हिजो लाग्छ यो अर्काको पैसा लाग्नु नि फेरि केही छैन कि, खालि पैसा माग्ने के गर्ने, एकातिर बदिनाम अर्कोतिर के।
गएर देवरलाई भन्ने हो कि यसै त देवर भनेको उसले फेरि ठालु पल्टेर उहाँ दुनियाँ कुरा बुझेर हिँड्छ। म त वाक्क भएँ, के गर्ने के गर्ने। यसो अब रङ्ग रमाइलोमा नि हिँड्न मन लाग्छ कहिलेकाहीँ, अब मुख बोलाउ साथी नि चाहिने, घरै जानु त होला। त्यो चोथाल्नीले फोन गरेर कुरा लगाइसक्यो कि पहिला माइत गएर माइतबाट छोरो लिएर अनि जान पर्ला क्या हो।
कहाँ गएछ त यत्रो फोन गरेर बोलाएको अझैसम्म आएन। आइपुगेछ।
के गर्दैछस् त, किन बोलाएको?
त्यहाँ उता तिम्रो भाउजू त्यहाँ चौतारीमा बाटैमा त्यहाँ को केटासँग भेटिरहेछिन्, अँगालो मारामार गरेरछिन्।
ए भाउजूले?
अनि
ए त्यो त म अघि नै थाहा पाइसकेको छु। अब भाउजूको नि धेरै छैन, अब टेन्सन गर्नु पर्दैन। भाउजूको नि अब केही दिनको हो यो चुरीफुरी। अब भाउजू हाम्रो घरबाट साइड लाग्दैछिन् अब।
बुढा त्यो तिम्रो दाइ उता मरिमरि विदेशमा कमाउनु छ, यहाँ भाउजू रमाउने।
हो त्यो त मैले अब दाइले कति भने, मैले दाइले भन्दा दाइले विश्वासै गरेन। अब दाइले पनि अहिले अँ हो भनेर मैले प्रमाणसहित गरिदिँदाखेरि अँ हो रहेछ, अब ठिक छ, त्यसले अब म स्वीकार्दै स्वीकार्दैन भनेछ। दाइले पनि अब स्वीकार्दैन।
फेरि कस्तो लाज मर्नु कि लाज शर्म छैन त्यो बाटैमा चौतारीमा मान्छे हिँड्ने बाटोमा नि के हो त्यस्तो पारा देखाएको।
ए लाज पचाएको मैले भन्दा त अब कुरा चाल झेल गर्ने पारा त अब देखाउँछन्, अब के गर्ने।
मलाई देख्ने बित्तिकै फेरि त्यो केटा फेरि भाग्यो के।
ए ठिक छ, को केटा अलि चिनिस् कि नै?
खै म त चिनिनँ, टाढैदेखि देखेको अनि
ए गाउँकै हो जस्तो लाग्छ कि अलि टाढैको जस्तो लाग्छ?
खै त्यस्तै गाउँकै जस्तो लाग्छ मलाई त।
ए ठिक छ, अब केही भएन, धेरै त टेन्सन नर। अब मैले पनि अब भाउजूले अब निकालिदिइहाल्छु। अब ठिक छ, अब जाम अब उतै।
ल ल जाउँ उतै।
होइन तिम्रो त्यो बहिनी चाहिँ किन गुहाएको के, किन बुद्धि बिगारेको हो? छोरामा छोरा छोरीमा छोरी हुँदा हुँदै पनि फेरि अर्कोसँग उहाँ लाई छिन्दै त नि, यहाँबाट खाना खाएर निक्लिएको त अनि भान्जीहरूलाई उहाँ बाटोबाट चाहिँ पठाएर घर पठाएर म त यहीँ माइती जान्छु भनेर चाहिँ निक्लिएर त छैनन् रे त, उता नि छैन यता नि छैन। उहाँ त्यो भान्जीहरू लिएर आएको थियो ती देवर चाहिँ यहाँ।
मलाई के भन्छ त्यो बहिनीले भन्न,
उता ज्वाइँले पनि मलाई फोन गरेर भनिरहेको थिएँ, तपाईँको बहिनी चाहिँ के हो यस्तो तालामाला भन्दै फोन गरिरहेको थिएँ। सम्झाउनु सक्दैनौ तिमीले? मैले पो अब अर्काको छोरी अब बोल्दाखेरि छुच्चो भएको जस्तो हुन्छ, नराम्रो हुन्छ त उनीहरूलाई सुन्दाखेरि। तिमीले त तिम्रो बहिनी हो, दाइ भएको नाताले सम्झाउन त सक्छौ नि त।
कति सम्झाउने के त मलाई कराउने होइन, त्यही बहिनीले भेट्यो भन, त्यो भन आफै,
त्यही त, अब आफ्नो एउटै सँगै लाम्टा एउटै चुसेको चाहिँ सम्झाउनु नहुने, म चाहिँ अब अर्काको छोरीले सम्झाइदिन्छु होला नि। मैले त राम्रो सत्य कुरा बोलो भने नि नराम्रो, यसले रिसले भने कि हो अर्काकी छोरीले भाउजूले भन्छन्। आफू चाहिँ सम्झाउन नसक्ने, थुतुनो खाइदिन्छन् भनेर हो कि क्या हो? थुतुनो सिलाएर राख तिम्रो चाहिँ,
बेसी बेसी नबोल है।
बेसी बेसी नबोल, भएकै कुरा भनेको।
किन झगडा परेको दाइ भाउजूको? खै बाबु उठेन?
उठ बाबु, कति न बच्चा चाहिँ यहाँ सुताएर कुन चाहिँले भेट्न गएको? हँ,
कस्तो कुन चाहिँलाई भेट्न जाने हो र?
लाज लाग्दैन अलिकति? कति ढाँट्नुहुन्छ, कति लुकाउनुहुन्छ?
के ढाँटे?
के ढाँटे भन्नलाई सरम हुँदैन? कहाँ कहाँ गएर आउनु भएको हो यत्रो बेर बच्चा यहाँ सुताएर?
घर गएर आएको कहाँ जाने हो?
घर गर घर गर, तपाईँलाई अलिकति सरम लाग्दैन झुट बोल्नलाई?
के
भर्खरै यहाँ तपाईँको देवर र नानीहरू अघि नै आएर चाहिँ यहाँ छ अरे भनेर नानीहरूले भनेको भएर आउनु भएको थियो तपाईँको देवर।
घर गएको थिएँ, घर गएर त्यहाँ मिटिङ थियो अनि त्यहाँ सम्पूर्ण गरेर आएको।
धेर झुट नबोल्नु, अब तपाईँको झुटको पर्दाफास हुन लागिरह यहाँ।
तपाईँ चाहिँ धेरै जान्ने नहुनु, गद्दा नपत्ता
जान्ने नहुनु रे, भएको कुरा भन भने जान्ने हुनुभएको रे। तपाईँकै बुढाले मलाई फोन गरेर भनिरहेको थियो।
मैले कहाँ गयो घरमा भन्नु थिएन अरे,
बेजेती आफूलाई उहाँ दुनियाँ
मिटिङ थियो, मिटिङमा गएको। अब
हुन्छ मिटिङ।
रमाइला गरेर हिँड्न लाज हुँदैन।
यस्ता अनपढलाई के थाहा हुन्छ मिटिङ भनेको के हो?
त्यही हो, यही अनपढ चाहिँ बरु गतिला हुने रहेछन् क्या, पढे लेखेका बिग्रिने रहेछन् भन्न त भन्थे मान्छेहरूले।
त्यही
कति न अनपढ भनेर होच्याएर भन्न पर्दैन। अब को अनपढ र को जान्ने, कसको बुद्धि भएको त यहाँ छुटिन लागिरह।
छुट्टो
अब बे गरेको ठाउँमा त्यही घरमा त्यो घर गरेर खिला खाएर
होइन तपाईँलाई के चाहिँ कमी भएर चाहिँ यस्तो गर्नुभएको के? छोरामा छोरा छोरीमा छोरी छन्, सब कुरा छ त। उहाँ ज्वाइँले त्यत्रो त्यत्रो पैसा पठाउनु भएको छ विदेशबाट। ए आफूले जति दुःख गरे पनि मैले मेरो स्वास्नी छोराछोरीलाई सुख दिन्छु भनेर त्यत्रो मरिहत्ते गर्नु भएको छ त नि। तपाईँ के टाउकामा चढेर तपाईँलाई सुख बौलाएको अब?
सुख बौलाएको। अब धनै भएर छोरछोरी मात्रै भएर सबै कुरा पुग्छ र?
अनि के चाहिँ चाहियो त अब?
आफ्नो कुरा गर्ने साथी, दुःख सुख सेयर गर्ने, मन मिल्ने, मलाई सन्चो नहुँदा नि ओहो तँलाई सन्चो नभएछ भनेर एककल फोन गरेर भयो भने तँलाई कस्तो छ भनेर सोध्ने मान्छे चाहिएको।
ए तपाईँलाई फोन गरेर मान्छे चाहिएको। अब त्यो अर्कोसँग गएपछि त राम्रो होला नि, त्यसले अहिले मुखले ठिक्क पारेको छ, अलि राम्रो लाग्छ।
कसले जान्छु भने खर
जाने र नजाने त थाहा हुन लागिसक्यो त। त्यो नत्र नजाने भएदेखि किन फोन गर्ने? फोन गरेको त मैले पनि सुनेको थिएँ।
त्यो यसो टाइम पास गर्नु।
टाइम पास र अब घर निक्लिने हो, अब थाहा हुन्छ।
भन्नै पर्दैन। तपाईँलाई चाहिँ त्यो मुखा बोला चाहियो साथी, त्यो अनेक चाहियो।
चाहियो त के तिम्रो ज्वाइँ चाहिँ उहाँ त्यत्तिकै बसेछ, त्यसले चाहिँ गर छैन केटी।
बस ए उसले त्यत्रो दुःख गरेको छैन छोडेर बसेर खाएको छु।
ए म चाहिँ के यहाँ बसेर खान्छु, मैले दुःख गरेको छैन के? मैले यहाँ खुट्टा पसाएर खान्छु?
तपाईँले देश छोडेर जानु भएको छ, तपाईँले त छोराछोरी अँगालो हालेर बस्न पाउनु भएको छ कमसेकम।
छोराछोरी अँगालो हाले सँगसँगै घर नि गरेछु, दुनियाँ हुर्काइरहेछु, त्यसका छोराछोरी मेरा मात्रै हुन्।
उसले त छोराछोरी नि छोडेर गयो, तपाईँलाई नि छोडेर गयो, आफ्नो देशै छोडेर गयो। उसको मन कति रुन्छ होला, उसलाई कति दुःख लाग्छ।
ए मैले जा भनेर पठाएको हो र?
हल्ला नगर क्या
तपाईँलाई नै सुख दिनलाई गएको हो नि त।
जात्रै सुख दिएर त म यहाँ दुनियाँ काममा हिँड्न परे छैन।
कति मान्छेले यत्रो बच्चा च्यापेर ठेला गुडाएर हिँडेको देखेको छैन।
ए मैले नै गाई पालेछु, बुद्धि नभएले ठेला गुडाउन गएन, मैले बच्चासँगै हेर्दै गाई पालेछु, पैसा बसेर खान्छु र।
गाई पाल, त्यही त, त्यही एउटा गाई पाल्नु चाहिँ ठुलो कुरा होला। अहिले त जहिले सुकै त्यो छोराछोरीलाई काम लाएर उ गर्ने हो रे, कतिले आफैले गरेको जस्तो देखाउ भन भनेदेखि मैले राम्रो कुरा भन्दा पनि कति नराम्रो हुन्छ। त्यो कुरा तिम्रो थुतुनो सिलाएर बस, तिमी चाहिँ चुप लागेर बस।
भएकै तिमीहरू धेरै हल्ला नगर न।
यहाँ बाबु सुतेर रहेछ, उठेपछि लिएर आइदिने।
ए हुन्छ, अब हजुरकै गोठालो भएर हिँडौँला नि हामी, होइन जिन्दगीभरि।
अब तिमी त अब केही नगर्ने, घर बस्ने, बुढोको आज्ञाकारी स्वास्नी गइदिए भए त हामी त बिग्रेकाइमै।
हो नि, त्यही त।
अब अर्को भेट्न जानु लागेको म त, यसै नहुने उसै नहुने जा अब भेट्न जानु लागेको, उठो भने हेर पुगेन म त, अब अर्को भेट्न जानु।
के यस्ता भेटेर पुगेन अघि भर्खरै भेटेर गए भइगयो त, निक्लेर घरै छोडेर त्यहीसँग सुम्फेर बसे भइगयो त। अनि एउटाको घर बस्ने अनि दुनियाँसँग नाचेर किन हिँड्ने हो? हिँड्दै छ भने त गइहाल्ने नि त। बेकारमा बेजत भएर उनको त बेजत भयो, हाम्रोसम्म बेजत भयो, यसको त बुद्धि पनि कहिले आउने होला?
हुन्थ्यो क्या, हुन्थ्यो हुन्थ्यो, अब भन्दाखेरि मान्दैन त।
दाइ म पहिले जान्छु है, त्यो छोराछोरी सम्हाल्देऊ भने पनि ल बहिनी ल जा भनेर खर्च दिने खालको छ दाइ, उस्तै बुद्धि नभएको।
तेरो छ बुद्धि, ठुल्ठुलो कुरा नगर है।
तैँले र त्यो तेरो ज्वाइँले गर्दा पनि हो यिनी बिग्रेकी।
मैले के गरेँ?
अलिकति सम्झाउनु पर्यो, आफ्नो बहिनी हो, अधिकार लाग्छ है।
अब सम्झाएको त हो नि,
छाडा छोडिदिएपछि फुकाएको सारे जस्तो गरेर छोड्दैछ, यस्तै हुन्छ।
सम्झाए तापनि अब नसम्झेपछि के गर्नु?
मैले त सत्य कुरा बोले नि हुन्छ, चुप लागेर बस्छु। अब त यहीँ पहिले आएर तेर्सो पऱ्यो नि, म त केही पनि भन्दैन, चुप लागेर बस्छु।
ज्वाइँले पनि विदेशबाट पैसा पठाएछ, त्यो पैसाले मातेको होला नि त।
राम्रो भनौँ भनेदेखि नराम्रो हुने पनि मातेको हो कि नमातेको हो तेरा सन्तान। त्यत्रो बच्चा ल्याएर यहाँ जति हेरै छोडिदिएर सुताइदिएर हिँड्न लाज पनि नहुने।
ए हुन्थ्यो क्या, हुन्थ्यो, त्यो सुटोस् कति कराउँछ। ए घरमा जहिले पनि झगडा मात्रै हुन्छ। अब बिहे गरेर दिएको ठाउँमा पनि अब घर गरेर खान्न, जतर भए पनि हिँड्छ, दुनियाँ मान्छे कुरा सुन्छ, दुनियाँ पछि लाग्छ। ज्वाइँ पनि अब के भन्नु बेचारा, ऊ विदेशमा छ, नेपालमै घरमा बसेर त यसको ढाक पर गन्थे, के गर्नु? ज्वाइँ नहुँदाखेरि यो मातेको क्या, बाहिर बाहिर हिँड्छ, बाहिर बाहिर बोल्छ। यस्तो गर्नु नहुने नि त, घर खेती गर्ने, घर स्याहार्ने हुनुपर्ने। यो घरमा आउँछ माइती आउँछ, च्याङ च्याङ चाहिँ भँगेर जस्तो कराउँछ, कहिले मिल्दैन यो दुइटा, एउटा कुकुर एउटा बिरालो कहाँ मिल्छ? मिल्दै मिल्दैन। यो मिलाउनलाई त अब कालो बोको चट्ट काटेर ग्रहण पछि बल्ल मिल्छ होला। रिस उठाउँछ, जहिले पनि झगडा मात्रै गर्छ, वाक्क दिक्कै लाग्यो मलाई।
अब हेर मेरो नानीहरू यही हो, मेरो भतिजीहरू। अब दाइ विदेशबाट नआउँदासम्म अब तैँले यसो त यतै घरतिरै बसेर हेरिदिनु पर्यो। अब के गर्ने, अब घरमा उता कुराहरू आफ्नो घरमा अब यस्तो यस्तो छ। अब तेरो र मेरो बिहे हुने अब फिक्सै हो। हेर अब तेरो घरकालाई नि थाहै भएको कुरा हो।
फिक्स त हो के अरे, फेरि तिम्रो भाउजूले आफ्नो छोराछोरीलाई किन नहेर्ने त फेरि?
अब उनीहरूले अब हामीले यहाँ बस्न दिए पो हेर्ने त। अब उनले त्यो अर्का नाठो बोक्दै हिँड्ने अनि त्यस्ताले हामीले यो घरमा बस्न दिन्छौँ?
अब अरू ठाउँ गयो भने त लिएर जानु पर्यो नि आफ्नो नानीलाई।
ओहो भाउजूलाई त फेरि खुब भन्छौ त, तिमी त फेरि केटी घरै लिएर आउँदो रहेछौ।
ए तपाईँ जस्तो बुढा हुँदा हुँदै दुनियाँ केटा खेलाउँदै हिँड्ने जस्तो मान्नु हो?
ए अनि तिमी चाहिँ के हो त नि, 20 वर्ष काट्न पाएन केटी लिएर घर आउने अनि भाउजूलाई दुनियाँ कुरा गर्ने।
के भयो त? अब मेरो बिहे हुने यहीसँग अझै बिहे त गरेको छैन नि,
अब बिहे हुने भन्दैमा ल्याएर अर्काको छोरी यसरी राख्न मिल्छ?
किन मिल्दैन?
यसलाई त मुद्दा हालिदेऊ कि बलात्कारको मुद्दा हालिदेऊ।
तपाईँ जस्तो पोइ हुँदा हुँदै अर्कालाई लिउन मिल्ने, मैले आफ्नै अब हुनेवाला बुढीले लिउन नमिल्ने?
जो धेरै बढी बढी कुरा गर्ने होइन, हिँड नानीहरूभित्र।
बढी बढी कुरा नानीहरू भित्र कहीँ जाने नि यहीँ बस्छ, तपाईँ निक्लिहाल्नु यहाँबाट।
को हो र तिमी मलाई घरबाट निकाल्ने?
ए को र तपाईँ जोसँग हिँड्नुहुन्छ नाठोसँग त्यहीसँग जानु।
धेरै बढी बढी कुरा नगर, देवर घर देवरको ठाउँमा बस।
बढी बढी त होइन, यो घरमा अब तपाईँको लागि ठाउँै छैन। अब यहाँ दाइले अब पठाइदिए तेरो भाउजूले कसरी लात हानेर पठाउँछस् के गरेर पठाउँछस् भन्नु छ, निक्लिनु यहाँ।
अब हाम्रो नि बिहे हुने फिक्स भइसकेको छ
हुने फिक्स भयो भन्दैमा त चण्डालले चाहिँ आएर 18 वर्षमै हुल्लिने।
ए चण्डाल नि, अझै यसलाई चण्डाल नि,
कि 18 वर्ष तपाईँ फेरि के बुढा हुँदा हुँदै फेरि तपाईँ बाटाबाटै भेट्दै हिँड्नुहुन्छ
फेरि मुख सम्हालेर बोल्नु है भाउजू।
भेट्छु त अब।
भाउजू नि के भन्ने अब यस्तो चाहिँ,
के हो फेरि यो तपाईँहरूको घरबाट बालुवा झरेको झरेको गर्छ के हो?
तेरो घरबाट माटो झर्छ, हाम्रो घरबाट चाहिँ बालुवा झर्छ।
अब झरिहाल्छ नि, के गर्ने, अलिअलि पुरानो भइसकेछ।
हिँड नानी भित्र।
नानी हो यता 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 यता, मम्मीले भनेको मान्ने कि यहाँ अङ्कलले?
मेरा छोरी हुन्। मम्मीले भनेको मान्छ नि, तिम्रो छोरी हुन् कि मेरा छोरी हुन् र?
तपाईँ धेरै त्यो कुरा नगर्नु है ठुल्ठुला भाउजू,
ठुल्ठुला कुरा होइन, के चाहिँ गर्न सक्छु मैले, होस गर।
तपाईँले यो घरमा जाँदै नजानु।
तिम्रो घर हो,
किनभने अब हातमा हाल्न मिल्दैन र हो छोरी मान्छेले।
जाऊ। तिमीहरूलाई यदि बिहे गरेर बस्न मन छ भने बुढो घर गएर बसो। हामी बुढा बुढी दुःख गरेर गराएको घर हो, यहाँ बस्न मिल्दैन।
ए बुढो घर, तपाईँले त अहिले धम्की दिनु, दाई आउन त दिनु तपाईँले।
ल जसुकै आउनु डराइन्न।
तपाईँ बडो ठुल्ठुला कुरा हान्ने, दुनियाँसँग हिँड्ने,
के हो कि तिम्रो भाउजू के हो यस्तो पारा?
अब के भन्ने, अब यस्तै गर्छन् त अब के भन्ने मैले। दुनियाँ नाठो खेलाउँदै हिँड्ने, अझ अहिले आएर त उल्टै मलाई धम्की।
पुरा
खै त्यही भन्न नि सकिन्न अब दाइले भन्दा पनि।
बिचरा बुढो त्यहाँ तिम्रो जेठो दाइ त्यहाँ विदेशमा मरिमरि काम गर्नु छ, यहाँ बुढी रमाउनु छ,
अब रमाउनु दाइले भन्दा नि पहिला विश्वास गर्दैन थियो के अरे, अब ठुल्ठुला कुराहरू त्यो दाइले नि अब आफै भोग्छ, अब के गर्ने अब।
अहिले पछुराउनुहुन्छ।
ल अब के गर्छिस् त, जान्छिस् कि अहिले यतै बसिस्?
जान्छु के गर्न बस्ने र, एकैचोटि बिहे गरेर आएर बस्छु।
ल जाने भए जा अब। ल हुन्छ, अब यस्तो अब कराउँछन् त भाउजू, अब यिनले चाहिँ हेर्छिन् अब।
ए बुढा कहाँ गएछन् फेरि?
चिच्याउँदै आएछ,
किन चिच्याउने नि? अनि अचम्मै पो गरिछिन् त नि तिम्रो त्यो बुइनीले त नि।
के भयो?
के हुने नि, उहाँ देवरलाई घरबाट निकाल्दैछिन्, झन् आफू चाहिँ त्यस्तो बिग्रेर हिँड्ने, देवरलाई निकाल्दैछिन्, बुढालाई नि आए आइज नआए नआइज भनिछिन् त। सबै अब तिम्रो बुइनीको नाममा रहेछ त्यो घर जग्गा जति सबै। अब ती ज्वाइँ पो बिचरा यत्रो वर्ष दुःख गरे विदेशमा, तिनी पो यता न उता भए त न सम्पत्ति छ न स्वास्नी पनि अब त्यो दुनियाँसँग फोनमा बोल्दै उ गर्दै हिँड्ने।
ए त्यो कुरा पो लिएर आएको यहाँ,
अब के कुरो लिएर आउने त? राम्रो कुरा ल्याऊँ भने त तिम्रो बहिनीले राम्रो गर्नु सकेको हुन पर्यो नि।
राम्रो चाहिँ गरेछ नि।
यो गोबर फेरि दिमागमा चाहिँ गोबरको थास पसेको छ कि क्या हो? आफ्नो बहिनीले के राम्रो गरेको छ के नराम्रो गरेको छ थाहा हुन्न।
धन सम्पत्ति बहिनीको नाममा भएपछि त के चाहियो?
धनैले मरेका यसका दिदी दाजु बहिनी फेरि धनकै पछि।
चाहिने त्यही हो, धनै चाहिन्छ।
ए तिमीलाई नि अब धन भए हुन्छ, म निक्लेर गए हुन्छ?
त निस्क्यो भन्ने हो र?
अनि के त अनि त्यो ज्वाइँ चाहिँ नभएपछि त्यो धन मात्रै भएर भयो।
अब बहिनीलाई त्यो धनै रोजेर त गएको हो त।
यसका दाजु बहिनीको दिमागमा त के गर्नु र, म त स्योले समसम रोपिदिनु जस्तो रिस उठेर आउँछ हो। न सम्झाएर न आफूले जान्ने न अरूले भनेको मान्ने भने जस्तो बुद्धि एउटा नभएको।
धेरै छ बुद्धि, मलाई किन सम्झाउनु पर्यो?
अर्काको छोड, त्यो तिम्रो बहिनीले धन आफ्नो र अर्काको हुन्छ, अर्काको पनि त बुझ्न पर्यो। अर्काले त्यत्रो दुःख गरेको छ, यत्रो वर्ष खाडीमा गएर अर्काको देशमा गएर आफ्नो देश छोडेर। त्यही भएर मान्छेले भन्छन् स्वास्नीको नाममा पास गरिदिनु नै राम्रो होइन भनेर।
बुझेर नै काम गरेको, नबुझी काम गर्छ मेरो बहिनीले।
अब धन नहुन्जेल त्यो घर नहुन्जेल सम्पत्ति नहुन्जेल म्याउ म्याउ गर्ने, अनि आफ्नो नाममा धन सम्पत्ति आएपछि आफ्नो नाममा भएपछि सुत्त आफ्नो खुसी गर्ने क्या, इज्जत हुँदैन रे के भन्थे। स्वास्नीको नाममा जग्गा भएपछि हेप्छन्, टाउकोमा टेक्छन्, उहाँ इज्जत गर्दैनन् लोग्नेको भन्थे। केलाई भन्ने रहेछन् भनेको यहीलाई भन्ने रहेछन्। यस्तो गरेर बिग्रेर सरेर हिँड्ने रहेछन्।
अब सबै कुरा छोड्दे, त्यो अर्को कुरा यहाँ परपर भन्नु।
सोध्दै त्यसो भएदेखि तिम्रो बहिनी चाहिँ त्यसरी अर्काको धन लिएर हिँड्ने, तिमी पनि मेरो नाममा पास गरिदेऊ न त। उनी छोरी मान्छे हो, म चाहिँ छोरी मान्छे होइन र?
तेरो नाम किन हाल्नु मैले बेकारमा?
अनि के तिम्रो स्वास्नी होइन म?
ए
उसको उहाँ ज्वाइँले उसको बुइनीलाई गर्दै चाहिँ खुसी हुने, अनि मलाई गर्दिन चाहिँ ऊ बेखुसी हुने।
म त खुसी त हुन्छु नि, त्यो
स्वार्थीहरू, आफ्नै मात्रै स्वार्थ पूर्ण गर्न खोज्ने, आफै मात्रै खुसी हुन खोज्ने यी पापीहरू।
खुसी हुनु पर्दैन।
हेर, अर्काको धनले पोल्छ, अर्काको धन सम्पत्ति खाएर मान्छेलाई कहिले राम्रो हुँदैन।
ए
तिम्रो बहिनीलाई भन त्यो धन सम्पत्ति फिर्ता गरिदिनु भन। तिम्रो बहिनी इमान्दार भएर ज्वाइँले त्यस्तो गरेको भए पो त, अनि ज्वाइँ नराम्रो भएको भएदेखि एउटा कुरा जग्गा जमिन लिन पर्थ्यो। अब आफै बिग्रेर हिँड्ने, आफै सरेर हिँड्ने, बुढाले सम्पूर्ण कुरा पुर्याइदिँदा पुर्याइदिँदै अनि आफैले फेरि अर्काको धन सम्पत्ति खानु त त्यो फाप्दैन। हेर, एक दिन अर्काको धनले पोल्छ।
जे गरे मेरो बहिनीले ठिक गर्यो। अब फेरि म तिमीलाई पनि यहाँ धन सम्पत्ति नाममा पास गराउने छैन।
पापी पागल यस्तो छ।
म धन सम्पत्ति सबै मेरो नाममा छ, तेरो नाम कसरी पास गरेर दिउँ?
अब आफ्नो बहिनीलाई चाहिँ उहाँ सबै गरा, अनि मलाई त के गरिदिन्थिस् त नि?
मेरो बहिनीको गऱ्यो भनेर तिमीलाई पनि त्यही चाहिन्छ, म दिन्न।
बुद्धि बिग्रेर दशा लागेर आएको जस्तो छ क्या योसँग त। म त
जे गर उसले ठिक गर्यो।
म चाहिँ जान पर्ने हो क्या तँलाई पहिला छोडेर चाहिँ म जान पर्ने, तेरो बहिनी जान आँटेकी छे।
ए धन सम्पत्तिको अब तेरो नाममा हालिन भने पहिलो पो जाने,
जान त पर्यो नि, तेरो बहिनी जाँदा म जान हुँदैन? तेरो बहिनी चाहिँ जहाँ गए नि राम्रो हुने, उसको उहाँ विदेशबाट खै खै पैसा पठाइदिँदा पठाइदिँदै चाहिँ तैँले चाहिँ मेरो लागि के मेरो मनसाय बुझ्या छस्, के कुरा पुरा गरिदिएको छस्?
नाङ्गै राखेको छैन, भोक भोकै राखेको छैन, खुवाइरहेको छ।
ए तेरो बहिनीलाई चाहिँ नाङ्गै भोकै राखेको भएर चाहिँ पहिले जान लागेको हो? त्यत्रो छोराछोरी भएको, मेरो त न छोराछोरी छ न केही छ। अब म त गए नि हुन्छ, म त जान्छु बरु। केही न कामको बुद्धि नभएकोसँग बस्न परे हामी चाहिँ।
धेरै छ बुद्धि दिमाग, धेरै छ बुद्धि दिमाग भएर त पानी म जान्छु जान्छ भन्नु थालेको त।
जान्छु भन्न त पर्यो नि, अब तेरो बुद्धिले गर्दाखेरि त अनुहार न गतिकोसँग म चाहिँ बस्न पर्ने, उसको बहिनी चाहिँ पहिला गए नि हुने।
तँलाई ल्याउँदाखेरि तेरो माइतीले दाइजो केही दिएन के को?
ए तैँले चाहिँ के दिएको थिइस् त्यो घर? तेरो बहिनीलाई तैँले पास गरेर दिएको होस्? अर्काको आश गर्ने रहेछ, आफ्नो चाहिँ हेर्न पर्दैन?
ए
आफ्नो दिदीबहिनीलाई चाहिँ केही दिन नसक्ने अनि अर्काको चाहिँ झ्याप्प ल्याइदिएदेखि हुन्थ्यो। स्वार्थी काहीँ नभएका लोभीहरू।
यसो ठुटु नि त पहिला नै थाहा पायो भने किन ल्याउँछ भएन?
तँ जस्तासँग म आउनु चाहिँ मेरो चाहिँ बुद्धि बिग्रेको हो क्या? के को ल्याउने थिन नि,
राम्रो गोरो हुने पर्ने त कुहिरोसँग जानु पऱ्यो।
केही न कामको। जोसुकैसँग जाउँ, कुहिरेसँग नि जान बेर लाउँदैन मैले त। आफ्नो बहिनी चाहिँ जाँदाखेरि राम्रो हुने, अरू जान्छु भन्यो भने चाहिँ रिस उठ्ने, नराम्रो हुने।
सम्पत्ति भनेकै अर्काको लुटेर खाने हो।
त्यही त, त्यसो भए अर्काकै लुटेर खाने रहेछ त म लुटेर खान्छु नि त, मेरो नाममा पास गर्दै भनेको क्या?
तेरो माइतीले के दियो?
तेरो सन्तानले चाहिँ खाना लुटेर खान राम्रो हुने, अनि अरूले चाहिँ तेरो सम्पत्ति चाहिँ खान नहुने?
ए न एउटा सुनको टुक्रा दिन्छ न के दिन्छ तेरो माइतीले।
सबैको सम्पत्ति एउटै होइन? ए मेरो माइतीले चाहिँ दिन पर्ने, त्यत्रो मलाई हुर्काई बढाइ पढाइ गर्ने, तँलाई उमेर पुगेपछि एउटा केही गर्ली छोरीले भन्ने उमेर भएपछि तँलाई दिने, अनि अझ मेरो माइतीले सुन दिन पर्ने, दिन्छ अब तँलाई सुन, तैँले दिन पर्ने हो कि मेरो माइतीले दिने हो?
ए मैले पो दिने तेरो माइतीलाई।
तैँले मलाई केही दिएछस्? मलाई दिने नि त, मेरो माइतीलाई किन दिन पर्यो?
ए
एउटा मर्न आँट्दाखेरि मुहामा तेरो मुहामा हालिदिने समय एउटा केही सुन छैन, त्यही पनि ठुलो कुरा गर्ने रहेछ। पहिले आफ्नो आङमा हेर्ने क्या, अर्काको आङमा हेर्ने होइन।
हेरेरै भनेको मैले।
हेरेर भन्छस् काहीँ नभएको ठग फटा चोर।
बोल्दाखेरि अलिक ठिकठाकमा बसेर बोल, जे पाए त्यही नबोल।
त्यस्तै
भाउजू लाउनु त बाबु लिनु,
किन लिने हो अर्काको छोरछोरी? मैले लिँदैन,
आफूले त पाए पो लिने हो।
लिन भएको त के अर्काको
आफ्नै दाइलाई भन्ने नि, मलाई किन भन्ने हो र?
दाइलाई भन्दा के गर्ने हो र? दाइको कमजोरी भयो पो दाइलाई भन्ने। तिमी बाजेको कमजोरी, तिम्रो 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 बुझ्दैनौ?
अनि कसको कमजोरी भएको हो त नि? तिम्रो दाइको कमजोरी नभएको भए मैले चाहिँ के गरेर कमजोर भएँ? मेरो कारणले चाहिँ के भएको छैन भनेर के प्रमाणित छ?
प्रमाणित त तिमी आउनुभन्दा अगाडि दाइले ऊ माथि घुरानेको छोरीलाई उहाँ भुँडी बोकाएर समाज राखेर उहाँ फाल्न लगाएको।
छि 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 छि, त्यस्तोसम्म गर्न भ्याएको तिम्रो दाइले?
अब भ्याएको त हो नि के, नभ्याउने के छ?
यी पातकीका खालहरू रहेछन्, जस्तो दाइ त्यस्तै बुइनी, अनि बुइनी त्यही बाटो हिँडे रहेछ क्या।
भोलि के बाटो हिँडेको देख्यौ र तिमीले?
अब ऊ दाइ त्यसरी भुँडी बोकाउँदै हिँड्ने अर्काको छोरीलाई, तिमी उहाँ अरू दुनियाँ केटा आफ्नो छोराछोरी हुँदा हुँदै दुनियाँ केटासँग हिँड्ने।
होइन तिमीलाई नबोक, अनि तिमी नहिँडिकन नि के गरेछौ र पति?
ए त्यस्तो गरेर हिँड्नु चाहिँ राम्रो हो, उपति गरेको हो त्यो चाहिँ।
नराम्रो नि के भएर?
अब घरबार बिग्र के हुनु त? अब
त्यो तिमीले सोचेछौ मलाई फरकै परेन घरबार बिग्रेर।
दुनियाँ बाहिर बाहिर हुनेलाई के फरक पर्थ्यो त नि घर बिग्रेर?
घरबार
जे पाए त्यो नबोल,
तिमीहरू दिनरात सँगै बसेर घरबार मिलेका पनि त हानाहान कुटाकुट बाजाबाज गरेछौ, के भएको त तिम्रो सप्रेर
खाना अहिले त खुब धन सम्पत्ति छ, बुरु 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 हुनु, त्यो दुनियाँ राम्रो छ भन्नु, भोलि तिनीहरू दुनियाँले घरमा घाटको बनाएपछि थाहा होला अनिखेरि के हुने रहेछ भन्ने कुरो।
छोरी भाइ? तिमी फेरि एउटै सँग बसेर तिम्रो घर किन गतिलो भएन त नि?
अब भएको छैन त, तिम्रो दाइको दिमागमा गोबर भरेको छ, त्यही भएर नि।
ए मेरै खाल नराम्रो, तिमी राम्री।
तिमीहरू जाति क्या, तिमीहरू राम्रो दुनियाँलाई।
तिमी नठगेकिन त राम्रो हुन पर्ने त, फेरि तिमीलाई किन भन त नि?
चुप लाग चुप लाग।
अब त्यो के तिम्रो दाइको बोके कि हो कि कुन चाहिँको बोके कि हो त? चेक गराउन लैजाऊ न पहिले, अनि थाहा हुन्छ।
मैले चेक गराएको
चेक गराएको हो के? बिहा गर्नुभन्दा अगाडि नै चेक गरेको थियौ?
के तिमी पहिलो जस्तो लाग्छ मेरो दाइको?
खै जाति कतिवटा ल्याएको थियो त नि? 10वटा ल्याएको थियो कि 15वटा ल्याएको थियो?
जतिवटा ल्याएको थियो मेरो दाइले,
अब खै त छोराछोरी त्यस्तो प्रमाणित भएको भए
हामीले नराख्ने भसिराखेन, फालिदियौँ।
बेजेतीहरू यसका खाल त नाम लिनु पनि लाज गर्दो, बेजेत हुने खालका भुलि खालका रहेछ हो सन्तान पनि।
भाइले न त भाइले
म त वाक्क भएँ यहाँ।
इज्जत भयो कि
अब घरि घरि त्यो छोराछोरी बटुल्दै आउने होइन।
तिम्रो घर के हो र? बिहा गर्दा छैन केही होइन मेरो दाइ जाऊ
बिहा दर्ता भए नि नभए पनि बिहा दर्ता हुनपर्छ, सारा दुनियाँलाई थाहा त।
हिँडाएर हो यही।
यत्रो वर्ष आएर दुःख गरेको शासन चलाउने कति न।
किन जुरु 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 परिकियो यो फेरि?
यस्तासँग के बोलेको के, यस्तासँग बोल्नुमा बरु नबोलेको राम्रो।
अचम्मै छ, उल्टै छ।
बोल्नु सक्ने छैन।
राम्रै मनले आँसु माइत अब आउन पाएन, रुङ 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 पर्ने के आफू अन्त लाएर हिँड्न पाइनँ, मलाई कसैले पत्तान भनेर रिस उठेको हो कि यसलाई?
होइन, कसले उचालेको हो कि सराइ त यस्तो थिएन।
मेरी नन्दलाई जम्मैले मन पराएको त लाग्ने रहेछ नि। नगर के यसले नि एउटा भाइ हेर्न सक्दिनँ। ए छोरछोरी पनि त्यही गाडम झैँ हुन्छ। म त
कसले उचालेको के भयो कि, अब पहिला त्यस्तो थिएन क्या।
उचालेको होइन, रिस लागेको यो त। अब नन्द लाएर हिँडी चाहिँ यसले राम्रा राम्रा केटा पाए, मैले पाइनँ, त्यही भएर बौलाएको। कुन तेल छल्ले कुन रन्काले माइत आयो, यसो के कुरा गरौँ भनेर यहाँ झन् उठी सुक न बसी सुक भने जस्तो गराउने।
ल ल, झगडा नगरे चुपचाप बस्ने।
ओ भान्सा मान्छे हेर, मेरो काम छ, म जान्छु।
मलाई पनि यो सब गाली गरेको गरेको गर्छ।
अनि निकाल्देऊ नि त
निकाले जाने घरको काम कसले गर्छ?
राखेर कि घरको काम त कामदार राखे नि हुन्छ।
घरको काम
जब 10,000मा जति नि काम गर्ने मान्छे पाइन्छ नि, यस्तो जग्गाको वचन के सुन्ने हो? त्यहाँ भाइ हेरै जगल्टी नै मैले फेरि तेरो ढाड भात तिमीलाई अहिले त्यहाँ नरहिकन भाइ हेर्ने, म आउँछु।
त्यो भान्जा चाहिँ लिएर जाऊ कि, भान्जा चाहिँ
भान्जा हेर न तिमीले रोए फकाउने हेर्छिन् तिमीले।
रुन्छ, रुएपछि
यहाँ मैले छोडेर गएपछि बाध्य भएर मेरो त्यहाँ काम छ, म त गएँ।
यो पनि त्यस्तै खालको छ नि। अब भान्जा लिएर जाऊ भनेको भान्जा पनि लिएर गएन। अब मेरो फेरि श्रीमती चर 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 आगो भने बरु त हुन्छ, बरु आगोको जल अलिक कम होला, यसको बोली कहिले कम हुन्न। मलाई कहाँ चाहिँ खलक्कै मिल्छ, ए घरमा बसौँ कि नबसौँ पार्छ मलाई। यस्तो छ आने बानी। अरूले के भन्नु, घरकै अब घरको कुरा अब बाहिर लिएर भन्नु मिलेन। छक्क पऱ्यो।
जे जे गर्छस् गर, तेरो खाल मलाई मतलब पनि छैन। म गएँ गोठ, तेरो च्यान कुट्न जान लागेको कहाँ जाने हो र?
तँ त कहाँ मन दिनु लागेको थियो अरे,
तेरो दानहरूलाई भोक लाग्यो होला, तिर्खा लाग्यो होला, खुवाउन परेन?
के भन्छ
तेरो खाललाई पो ऊ दुनियाँ केटी भेटे दुनियाँ केटा भेटे पुग्छ त।
केटी केटी भेटे केटी भेटे भन नभन, फेरि फुटौना सिलाउनु नपरोस्
दाममा बानेपछि त खुवाउन पर्यो त्यसले। तेरै बहिनीले भनेर काफी हो त।
भन्छ नि। बहिनीले भने न आफूले भन्ने र कस्तो यस्तो फुटुना त पहिला नै थाहा पाएर किन ल्याउँथ्यो र?
यो लसुनमा नि झार नि कति हो त, जति फाले नि के गर्ने झार हेर्नु न, अब उखल्ने बेला नि भयो, फालौँ कि नफालौँ।
के गर्न लाग्यो हो रचना? ए अब त लसुनै उखाल्ने बेला भइगयो नि, पाक्ने बेला। अनि त्यो कमललाई त घरबाट पनि निकाल्दिछिन् त त्यो हाम्रो नन्दल त होइन?
के निकाल्दैछिन्, तिनकै जित छ अहिले त।
त्यही भनेको यो संसारमा कलियुग छ भन्थे, कलियुगमा गलत मान्छेकै जित हुने रहेछ। बोलेर नि सकिन्न बाबै तिनीहरूसँग।
सकिन्न मेरो आँखाले को को केटासँग अँगालो मार्दै बाटैमा भेट्छिन्।
त्यही भनेको
अब तिनको ऊ कमलले भाउजूले यताउति भन्दा अब नराम्रो मान्छिन् तिनले, कस्तो कराउँछिन्।
मलाई होइन त दाजु बहिनी मिलेर मलाई ए बोल्न नदिएर उनीहरू नै राम्रो रे, उनीहरू जाति रे, त्यस्तो बिग्रेर सरेर हिँड्नु त राम्रो हो रे, म एउटै भनेर बसेर नराम्रो भो रे, उनीहरूकै जित हुने क्या।
अब म उसको एकचोटि उसको घरमा गएको थिएँ, अनि उसको ठ्याक्कै भाउजू आउनुभयो। अब तिमीहरूको 18-19 वर्षमा यस्तो भेट गर्न हुने रे, म चाहिँ नहुने रे।
अब हुन त हुन्छ त नि, ऊ छोराछोरी भएको मान्छे त्यही त।
हाम्रो त अब बिहे भएको छैन, हाम्रो त बिहे भएको छैन, बिहे हुनेवाला छ, सबलाई थाहै छ।
अँ
अनि भेट हुँदैमा के भयो, तिनको त बुढा हुँदा हुँदै
बुढा हुँदा हुँदै नभन के छोराछोरी त्यत्रा तिनटा तिनटा।
तिनटा छोराछोरी हुँदा हुँदै नि ए
अहिले नि उहाँ बच्चा सच्चा छोडेर ऊ मरेकी छ कहाँ कुन चाहिँलाई भेट्न गएकी हो नि।
बच्चा नि हेर्ने होइन होइन।
दुनियाँ केटा भेट्ने अर्काको सम्पत्ति त्यो झम्म खाएको त त्यस्तो त मान्छेलाई भलो पनि हुन्न है, त्यस्तो धन सम्पत्तिले पोल्छ।
त्यही त, बच्चालाई त फेरि मतलबै नगर्ने कि तिनले।
त्यही भनेको जहिले सुकै ल्याएर मेरोमा छोडिदिने हो कि। म त दिक्क लाग्न लाग्यो है रचना, के गर्ने होला यो। त्यसको दाई भनेको पनि पोइ भनेको नि बुझ्दै नबुझ्ने उल्टो उल्टो कुरा गर्छ।
फेरि
म त छोड्दै हिँड्ने जस्तो लाग्छ झन्।
तिनको बुढा फेरि जति कमाएको फेरि जम्मै बुढीकै नाममा पास गरिदिने रहेछ।
त्यही त नि, छोरा मान्छेहरू नि कोही कोहीका बुद्धि नहुनेका त
कमसेकम त्यो त्यत्रो मिहिनेत गरेर कमाएको त आफ्नो नाममा पास गर्न पर्ने, सब जम्मै बुढीको नाममा।
हो भनेको त। त्यस्तो गरेर पढाइसके, त्यत्रो गरेर पठाएपछि त अलिकति छोरी मान्छेले नि बुझ्न पर्छ नि त, मेरो लागि यत्रो दुःख गरेछ यो त्यसै छोडेर गएको, यत्रो पैसा पठाइदिएछ, अर्काको धन सम्पत्ति त्यस्तो गर्न हुन्न भन्ने किन नबुझ्ने हो क्या?
त्यहीले अहिले राज गरेर बसेछिन्। खै अब
यो छोरी मान्छेहरू किन यस्ता हुन्छन्, म त बुझ्नै सक्दैन।
त्यही त,
कतिपय छोरी, त्यही त, कतिपय छोरी मान्छे त्यस्ता नि छन्, कतिपय छोरा मान्छे नि त्यस्ता छन्।
बुढा विदेश गयो कि यहाँ रमाउने,
यो संसारमा बुझि नसक्नुको मान्छे रहेछन् बाबै, अरू त त्यस्तै हो।
बुझ्दै सकिन्न।
हेर म पै यस्तो तनावमा परेँ नि, मेरो पोइ भनेको उस्तै छ।
तपाईँको अब छोराछोरी छैनन्, त्यही ठेकार दिने।
त्यही त म अब न केही न केही भएर यस्तो गरेर बसेको छु, या त्यही एउटा पोइ भनेर भनेपछि अनि तिनीलाई चाहिँ सब कुरा पुरा छ, किन त्यस्तो गरेको होला भन्ने अचम्म लाग्छ कि मलाई त।
आफ्नो त घर बिगारेकै छिन्, अरूको नि घर बिगारिदिने जस्तो गर्छिन्।
यिनले त बिगार्ने रहेछन् बाबै, बिगार्ने रहेछन्, तर राम्रो त अहिले उमेरमा जे जे गरे पनि अर्काको सम्पत्ति खाएको अब कहिले पनि मान्छेलाई भलो हुन्न, एक दिन न एक दिन त देखिन्छ, धनले पोल्छ बाबै अर्काको।
हो के रे, भनेर नि सकिन्न, सम्झाएर नि सकिन्न। अब के गर्ने त? अब यही लसुनको झार फाल्न पर्यो, झार नि कति हो त।
नमस्कार साथीहरू, म सुनिता पौडेल। अनि आजको फिल्म त तपाईँहरूले हेरि नै हाल्नुभयो। अनि यो फिल्म चाहिँ विशेष गरी हाम्रो परदेशमा रहनुभएको दाजुभाइहरूको लागि, दाजुभाइ होस् चाहे दिदीबहिनी होस् चाहे फरक परेन होइन। अब जस्तो परदेशमा बसेर दिनरात नभनिकन दुःख गरेर कमाउनु भएको छ, हुन त घर बस्नेले नि कमाइन्छ त गरिन्छ त, आफ्नो घरको दुःख त नगर्ने त बसेर त कसैले नि खाइन्न। तैपनि जस्तो चाहे घर बस्ने होस् चाहे परदेशमा बस्ने होस्, आफूले कमाएको सम्पत्तिमा चाहिँ अलिकति आफ्नो नाममा पनि राख्न पर्छ। कतिपय ठाउँमा चाहिँ यस्तो घटना नि घट्दो रहेछ कि अब विदेशमा बस्ने छोरा मान्छे चाहिँ अनि स्वाइँ स्वाइँ पैसा पठाउने, सम्पत्ति सबै बुढीको नाममा हुने, यता बुढी फेरि नेपालमा नौरङ्गी मचाएर हिँड्ने, अनि जो गल्ती छ त्यो झुक्नु त कहाँ हो कहाँ हो, गल्ती नहुने मान्छे चाहिँ त्यही सम्पत्तिको लागि भए पनि अब जिन्दगीभरि दुःख गरेर कमाएको धन हो, च्याप्पै छोड्न नि गाह्रो हुन्छ। अब अन्तलाकी स्वास्नीलाई स्वीकारेर राख्न पनि गाह्रो हुन्छ। स्वास्नीले नि मैले गल्ती गरेँ अबको दिनमा गर्दिनँ भनेर महसुस गरेको खण्डमा त एउटा कुरा हो पनि, त्यो नगरिसकेपछि त अब धेरै गाह्रो हुने रहेछ। अब फिल्म हेरेर बुझि नै हाल्नुभयो होला। त्यही भएर अब आफूले कमाएको धन चाहिँ आफ्नो नाममा पनि अलिअलि आफ्नो बुढेसकाललाई सञ्चय गरेर राख्नु होला भनेर परदेशमा रहनुभएको दाजुभाइहरूलाई यसो सन्देश दिउँ भनेर बनाएको हो। हस्, धन्यवाद। हेर्नु होला के कस्तो लाग्यो, कमेन्ट गर्नु होला। हजुरहरूको ठाउँमा नि कहीँ कतै यस्तै घटना घटेका छन् भने हामीलाई यसो इमेलमा या फेसबुकमा या कमेन्टमा यसो भन्नु होला है तपाईँहरूले। हस्, धन्यवाद।